क्यानले अब खेल्ने सिडब्लुसीका अपकमिङ गेमहरूको लागि स्क्वाड एनाउन्समेन्ट गरिसकेको छ। अब स्क्वाडको कुरा गर्ने हो भने स्क्वाडमा धेरै चेन्जेबल गरेको छैन। योभन्दा अघिल्लो सिडब्लुसी लिग टूका म्याचेसहरूमा जुन जुन प्लेयरलाई हामीले देखेका थियौँ, जस्तै विनोद भण्डारी, इशान पाण्डे, अर्जुन कुमाल, यिनी प्लेयरहरूलाई फेरि एकचोटि चान्स मिलेको छ सिडब्लुसी लिग टूका बाँकी म्याचहरूमा। अब स्क्वाडको कुरा गर्ने हो भने कुन कुन प्लेयरलाई स्क्वाडमा लिएको छ त क्यानले र रोहित पौडेलले? रोहित पौडेल क्याप्टन, रोहित पौडेल क्याप्टन, रोहित पौडेल क्याप्टन भइहाले। रोहित पौडेल ओडिआईका क्याप्टन, जस्तै दिपेन्द्र सिंह ऐरी टी20का क्याप्टन हुन् भने रोहित पौडेल ओडिआईका क्याप्टन हो। त्यस्तै रोहित पौडेल क्याप्टन भइहाले अनि दिपेन्द्र सिंह ऐरीलाई भाइस क्याप्टन बनाएको छ। यो एकदम क्यानले एकदम राम्रो काम गरेको छ दिपेन्द्र सिंह ऐरीलाई भाइस क्याप्टन बनाएर, किनभने दिपेन्द्र सिंह ऐरी टी20का क्याप्टन हुन् र उनी डिजर्भ गर्छन् कि ओडिआईका भाइस क्याप्टन बन्नको लागि। त्यस्तै गरेर सन्दीप लामिछाने, त्यसपछि कुशल भुर्तेल, त्यसपछि आसिफ शेख, त्यसपछि इशान पाण्डे, त्यसपछि आरिफ शेख, गुलसन झा, करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, भीम सार्की, अर्जुन कुमाल, विनोद भण्डारी। यो नै हो साथीहरू सिडब्लुसी लिग टूका बाँकी म्याचको लागि, जुन हाम्रो नेदरल्यान्ड अनि नामिबियासँग खेलिनेछ जुलाईमा, त्यसको लागि स्क्वाड यो नै हो क्यानले एनाउन्समेन्ट गरेको। सिडब्लुसी लिग टूको लागि एनाउन्समेन्ट गरेको यो स्क्वाड तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्टमा भन्नुहोस्।